म एक्लै छु, बस दुईवटा आयो, एउटा यता एउटा उहाँ है। अब कुनमा सोध्नु जाने? पहिला यसमै सोध्न जान्छु म। ल आउनु त भरतपुर क्यान्सर अस्पताल, सिएमसी क्यान्सर अस्पताल जाने बिरामीहरूलाई सिएमसीको क्यान्सर पनि निःशुल्क हो।
सिएमसी पनि हो?
भरतपुर क्यान्सर अस्पताल, सिएमसी क्यान्सर अस्पताल जाने बिरामीहरूको लागि निःशुल्क अटो सेवा छ। कहाँ जानुपर्ने हजुरहरू? क्यान्सर हो? आउनु यहाँ मेरोमा निःशुल्क, यही अटो। खोइ यसो हटिदिनु त दाइहरू। ल आउनु भयो। निःशुल्क सेवामा भाडा लाग्दैन हजुर, दुवैजनाको निःशुल्क। हजुर भाडा तिरेर जाने?
भाडा तिरेर जाने हो,
आउने त, यो मैले दिएको सेवा हो कि बस्नु, सधैँ बोक्छु मैले, एक दिन मात्रै होइन कि।
त्यसै तिरी खाने होइन क्या। म भन्दा होइन, हामीभन्दा अलि नहुनेलाई हुन्छ, हामीभन्दा पनि अलिक नहुनेलाई दुईजना उहाँ आउँदैछ, आमै आउँदैछ, अर्को हेर्नु।
बस्नु न हजुर, बस्नु ल हजुर, बस्नु हजुर। हजुर कतिजना हो र हजुरहरू? बस। ए हुन्छ दाइ, ओमा बाँडी दाइ, यहाँ बुवाहरूलाई लिएर गइदिनु। यता आउनु यता, क्यान्सर अस्पताल आमा। ल आउनु यता। आमाहरू चाहिँ अब पैसा अहिले अलिअलि भएको नहुनेलाई यो सेवा दिनु होला भनेर।
कति हो?
हजुर भाडा लाग्दैन मेरोमा, निःशुल्क आमा।
कति हो?
हो हो साँच्चै हो। के बस्नु बस हो।
निःशुल्क सबैको दुःख देख्न पर्छ।
हजुर बस्नु, यो मैले आफ्नो तर्फबाट।
कति हो?
निःशुल्क, पैसा परेन क्या।
उहाँहरू पैसा तिरेर जाने भन्नुभयो कि?
क्यान्सर
यहाँ बस्नु त आमा।
होइन, यहाँ अरू पनि हुनुहुन्छ कि?
ल आउनु, ल बस्नु बस्नु
ओ क्यान्सर यहाँ बस्नु, यहाँ पैसा लाग्दैन, यहाँ बस्नु।
बस्नु बस्नु। त्यो आज त यो बस्ने सबै क्यान्सर जाने मात्रै लिएर आएको छ त।
बिरामी मात्रै हाल न त।
बस्नु आमा। हजुर हजुर दुईजना तिनजना।
भरतपुर क्यान्सर हस्पिटल हो,
हो आउनु ल, अब अर्को अटोमा जानुपर्छ।
भाडा लाग्दैन अन्तिम हो न।
अब भाडा लाग्दैन, अट्दैन। ल यसो गर्नु त, टोकन लिएर आइज, म रोकेर राख्छु।
यसो गर्नु हजुरहरू सुन्नु, एकैछिन यहाँ बस्नु, म एउटा टोकन लिएर आइदिन्छु, हजुरहरूलाई लगिदिन्छु। टोकन लिएर आएपछि तपाईँहरूलाई पैसा लाग्दैन, मेरोमा निःशुल्क हो। उतानिर काले एकछिन उतानिर गर्नु, मेरो मात्रै हो आमा, अरू छैन।
अरू छैन, अरू अटो
अब यहाँहरू तिनजना भयो, एकैछिन बस्नु हजुरहरू।
गर्नुभएछ त।
छुट्टै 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 हो कि एउटै बिरामी हो?
कति मिनट लाग्छ?
ए चारजना यहाँ हुनुहुन्छ।
दुईजना दुईजना चारजना हुन्छ। नभए यसो गर्नु न त,
काले
हामी तिनजना,
50-50 दिनु मलाई दिन्छु ल।
काले जा, तेरो अटो लिएर जा।
हामी तिनजना। 50 50 अरे कहाँ छ खै अटो?
उहाँ यो मेरो साथी लगिनु त्यसो भए। अब उसले पनि मन भएको समय बोक्छ कि। अब एकैचोटि धेरै बिरामी झरेपछि अब के गर्छ सबैले? एकजना मेरोमा बस्नु नि त, अब ए मिल्दैन, फेरि मिल्दैन, तिनजनै अटिसक्नु भएछ। हजुर एक्लै आउनुभएको हो? ल यतापट्टि आउनु, एक्लै आउनुभएको यतापट्टि आउनु। उहाँ यता जानु, चारजना हुनुहुन्छ अरे यहाँ। लगभग यो बसबाट दुईवटा बस आयो अरे, दुईवटा बसबाट मात्रै लगभग क्यान्सर अस्पताल जाने 10-12 जना झाऱ्यो होला। अब मैले जम्मा 3-4 जना भन्दा सेवा दिन भ्याउँदिनँ, एक्लै छु म होइन। अब कुरेर बस्नु भयो भने त आएर लगिदिन्थेँ मैले, फेरि सबैलाई हतार हुन्छ कि त्यहाँनिर गएर टोकन लिनु पर्यो, लाइन बस्नुपर्छ।
त्यही भएर।
त्यही भएर अब मैले अहिले चाहिँ अब चारजना लिएर गएँ। अब नियमअनुसार त मिल्दैन लानलाई, अब हजुर एक्लै आउनुभएको रहेछ, हजुर एक्लैलाई कहाँ छुटाउने भनेर हालेको हो, नत्र भने चाहिँ मिल्दैन यसरी लिएर जानुलाई चाहिँ। हजुरहरूलाई थाहा थियो निःशुल्क अटो सेवा छ भनेर यहाँनिर?
नै थाहा थिएन।
थाहा थिएन? कसैलाई पनि थाहा थिएन? ए
भाग्यले पाएको।
ए हो त।
मेरो त आमा जहिले बिहान 7 बजेदेखि 10 बजेसम्म निःशुल्क अटो सेवा हो क्या आमा।
ल तिमीलाई धेरै धेरै धन्यवाद छ भगवान्को ठुलो।
मैले अब आफ्नो तर्फबाट बिरामीहरूलाई पैसा दिएर सहयोग गर्न नसके पनि आफूले नै गरेको कामबाट थोरै भए पनि सहयोग गरौँ भनेर दैनिक 3 घन्टा चाहिँ बिरामीहरूको लागि छुट्याइदिएको छु के।
एकदम
त्यो समयमा बिरामी र बिरामीसँग आउने कुरुवाहरू कसैको पनि भाडा लाग्दैन।
आज बल्ल थाहा भयो।
हेर्नु त सबै बिरामीहरू अब मेरोमै जान खोज्नु भएको थियो, अब अट्दै अट्दैन।
हो त।
म फेरि पहिला सुरु
अटो अलि ठुलो लिन पर्यो।
यही अटो त 8-9 लाख पर्छ, अब अर्को ठुलो अटो त 24-25 लाख घटी पाइँदै पाइँदैन।
फेसबुक पेजहरूमा हाल्नुहुन्छ?
ए हजुर हजुर हो,
के छ?
मेरो आकाश अर्याल छ।
आकाश अर्याल?
हजुर हजुर। अनि आमा हजुर त एक्लै आउनु भएको छ किन?
म रिपोर्ट लिन आएको भाउ।
ए लिन मात्रै?
रिपोर्ट लिन आएको,
हजुर हजुर।
अनि त्यहाँबाट फेरि मान्छे ल्याउनु पऱ्यो, फर्काउनु ल्याउनु होला। घर त्यति मान्छे पनि छैनन् आउनु पनि।
ए हजुर चाहिँ कहाँदेखिबाट आउनुभयो आमा?
म रजरवा।
अनि हजुरहरू चाहिँ सुनौलदेखि।
सुनौल। हजुरले सेवा दिएको कति भयो?
यो मैले सेवा दिएको 1 वर्ष पुरा भएर 2 वर्षमा प्रवेश भयो। 1 वर्षभित्रमा मैले 5000 भन्दा बेसी बिरामी र बिरामीसँग आउने कुरुवाहरूलाई सेवा दिएँ।
ए ल हजुरलाई धेरै धेरै धन्यवाद। कति फल मिल्नेछ बिमारीहरूको साथमा आज निःशुल्कमा।
हजुर।
धेरै धन्यवाद होस्, मनले चिताएको पुगोस्।
भनेको मनले चिताएको पुस
पुगोस्। सबैको आशीर्वादले हजुरलाई भरिपूर्ण हुनेछ।
अब आमाहरूले आशीर्वाद दिएपछि त नराम्रो त हुँदै हुँदैन नि।
हुन्न नि।
हुँदैन के, अरूलाई सेवा गर्ने मान्छेलाई नराम्रो कहिल्यै हुँदैन।
किनकि प्राय सबै बिरामीहरूसँग पैसा हुन्छ भन्ने हुँदैन।
हो।
अब पैसा हुने त फ्याट्ट झर्नुहुन्छ, अटो चढ्नुहुन्छ, जानुहुन्छ होइन। पैसा नहुने बिरामी त अब बिचरा अब अटोले अलिकति बेसी भाडा भन्दाखेरि हो हामीसँग यत्रो, हामी यत्रो तिर्न सक्दैनौँ भनेर उहाँहरू हिँड्दै हिँड्दै सही चोक पुग्नुहुन्छ, म्याजिक चढ्नुहुन्छ, जानुहुन्छ। अब कोही बिरामी त्यही पुल्चोकबाट म्याजिक चढेर 24 कोटी झरेर फेरि अर्को म्याजिक फेरेर पनि जानुहुन्छ। अब यस्तो यस्तो समस्याहरू त मैले वर्षौँदेखि देखिराखेको छु नि त। त्यसकारण मैले नारायणगढबाट नै यो सेवा सञ्चालन गर्नुपर्छ भनेर यो सेवा सञ्चालन गरिदिएको कि बिरामीहरूको लागि।
कति धर्म सोचेर गरे रहेछ बाबु, गृहस्थी सबै
बाबु कति
हजुर।
हुनुहुन्छ भने।
छ नि परिवार?
परिवारमा बुवा मम्मी गाउँमा हुनुहुन्छ, अनि भाइ विदेशमा हुनुहुन्छ, अनि म र मेरो परिवार चाहिँ यतै छौँ। मेरो छोरा 7 वर्षको भयो आमा।
ए अनि आमा फेरि कहाँ हो, कुन गाउँ हो?
आमा उता ठोरीतिर हुनुहुन्छ, माडी ठोरी, पर्सा जिल्लामा पर्छ।
ए पर्सा जिल्ला?
हजुर हजुर, पर्सा जिल्ला भनेको हजुर हजुर, पर्सा जिल्ला।
पर्सा। ए पर्सा।
संस्कारी धर्मात्मी पूजा गर्ने सबै हुनुहुँदो रहेछ र तिमी पनि त्यस्तै छोरा निस्केछौ के।
अब आफ्नो परम्परा अनुसार सबै नियमहरू पालना गरेरै पूजापाठ गर्नुहुन्छ मेरो मम्मी बुवाले।
हो।
दैनिक घरमा पूजापाठ नभएको त दिनै हुँदैन। बुवा त लगभग 2-3 घन्टा त जपै गरेर बस्नुहुन्छ।
ए कति राम्रो। अनि छोरा पनि त्यस्तै धर्मात्मी निस्केछौ कि, एकदम अरूलाई सहयोग गर्न जस्तो राम्रो त केही होइन कि।
अब सानो सहयोग हो, त्यति ठुलो सहयोग गर्न त सकिएन।
भएको छ यही भएपछि त कति सहयोग भयो।
सहयोग नै हो, सानो ठुलो भन्ने
यसरी सेवा गरेर हिँडाल्ने तिम्रो मात्रै हो कि अरूको पनि छ यो अटो?
अटो मेरो मात्रै हो, अब यहाँ म बाहेक अरू त कोही पनि हुनुहुन्न।
ए
अनि अघि जुन अटोले 50-50मा लगिदिन्छु भनेर भन्नुभयो नि, उहाँले चाहिँ म नभएको समयमा मेरो साथी हो, म नभएको समयमा उसलाई नै जिम्मा दिन्छु कि यसो बिरामीहरूलाई सेवा दिनु पर्यो भनेर।
ए
अब किनकि अब सधैँ म आउँछु नै भन्ने हुँदिनँ नि त। अब कहिलेकाहीँ दुख बिमार पनि पर्छ, कहिले केही काम परेर गाउँ जानुपर्ने अवस्था पनि आउँछ।
आउँछ।
त्यो समयमा मेरो साथीलाई केही दिन सेवा दिनु पर्यो भनेर उसलाई भन्छु, अनि उसले पनि दिइराखेको हुन्छ।
ए ए भयो।
अब अरू अटोले त्यहीँबाट यहाँको 100 रुपियाँ लिन्छ, उसले 50-50मा लिएर आइदिइरहेको छ।
त्यो पनि राम्रै भयो, आधै कम भयो।
हामी अटो चलाउने अटो चालकहरू सबै सम्पन्न परिवारको हुँदैनौँ कि।
हो नि।
अब सम्पन्न परिवारबाट जन्मेको हुन्थ्यो भने त अटो चलाएर त पक्कै पनि हिँड्थेनौँ। अब हामी अब दिनभरि कमाएर बेलुका छाक टार्ने परिवारबाटै हो। त्यसकारण अब आफ्नो परिवारको लागि सोच्नुपर्ने हुन्छ। अब सबैमा यस्तो सहयोग गर्छु भन्ने सोच त आउँछ, तर बाध्यताले गर्दा गर्न दिँदैन कि, सक्दैन पनि।
हो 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 बाबु, तिमीलाई धेरै धेरै धन्यवाद।
त्यसकारण ल हुन्छ, राम्रोसँग सबैजनाले उपचार गराउनु होला। मेरो कार्ड लिनुभयो हजुरहरूले?
नै ल ल।
लाउनु, यो मेरो कार्ड यताबाट झर्नु, यो साइडबाट होइन, यताबाट गाडीहरू आउँछ। ल आमा, यी मेरो कार्ड लिनु, जहिले आउँदा पनि मलाई फोन गरेर पनि आउन सक्नुहुन्छ। हजुर हजुर, ल चाँडै निको भएको खबर सुन्न पाऊँ। हस् आमा है, कति वर्ष पुग्नुभयो हजुर?
ल ल। म त
84?
हस्, धन्यवाद
ए
बाबु।
हजुरलाई।
हुन्छ हुन्छ, हस्।
धेरै धेरै धर्म भयो, आशिष भयो।
बुवालाई चेकअप गराउनु लिएर आउनुभएको हो?
बुवालाई हो।
ल बुवा, चाँडै निको हुनु पर्यो।
कान सुन्ने होइन।
ए सुन्नु हुँदैन? ल हुन्छ, ल आमा, हस् हस्।
ल।
हेलो, म अहिले क्यान्सर अस्पताल छु।
यसो भेट्न पर्ने थियो हजुरलाई।
ए, कहाँनिर भेट्ने होला भन्नु त? अहिले त म तत्काल त भ्याउँदिनँ, किनकि अहिले मेरो बिरामीहरूलाई सेवा दिने समय हो। हुन्छ, अहिले एकछिनपछि भेट्दा हुन्छ?
हुन्छ, म नि अहिले छन् त गीतानगर छु।
ए, हजुर।
म गीतानगरबाट।
ए, हुन्छ नि त। अब हजुर कतिखेर आउनुहुन्छ? त्यहाँ नै भन्दा त पुलचोकतिर भेट्न पाए अझ राम्रो हुन्थ्यो कि।
हजुर, कतिखेर पुग्नु?
पुलचोक त म बिहानदेखि हुन्छु, अहिले 10-11 बजीसम्म, 12 बजीसम्म त्यहीँ हुन्छु म।